आजको मौसम त्यति राम्रो छैन। पानी पर्नु हो पर्ने हो, तर पानी परेको छैन। ओखलढुङ्गा जस्तो देखिन्छ। म थाम डाँडा गएर आएँ। थाम डाँडाबाट आज बोटल मात्रै टिप्ने दिन थियो र आज मलाई टेरेसाले सहयोग गर्नुभयो। आज मेरो साथमा टेरेसा पनि हुनुहुन्छ। उहाँ जर्मनबाट हुनुहुन्छ, तर अहिले चाहिँ काठमाडौँमा आउनुभयो र उहाँले नेपालको लागि सेवा गर्नुहुन्छ र आजको यो फोहोर टिप्नको लागि चाहिँ उहाँले पनि मलाई सहयोग गर्नुभयो। टेरेसा, कस्तो लाग्यो हाम्रो यो थाम डाँडा?
रमाइलो लाग्यो, तर अलि फोहोरी पनि भयो।
हो, कस्तो लाग्यो तपाईँलाई त्यो फोहोर देख्दा?
अलि नरमाइलो लाग्यो, तर अहिले त अलि सफा भयो।
तपाईँको यो ओखलढुङ्गा कतिौँ पटक हो टेरेसा?
कति पटक आएको?
हजुर।
खै, 5-6 पटक होला।
तर बस्नको लागि पहिलो पटक आउनुभयो।
बस्नको लागि पहिलो पटक।
र हामी राम्रो साथी हो अनि आज हामी घुम्दैछौँ। अझै 2-3 दिन ओखलढुङ्गा घुम्नेछौँ। र विशेष गरिकन मेरो 2025को सफाई अभियानमा तपाईँहरूले यो भिडियोहरू हेरिरहनु भएको छ। म आशा गर्छु कि तपाईँहरूले पनि यो फोहोरलाई व्यवस्थापन गर्न सिक्नु भएको छ, थाल्नु भएको छ। तपाईँले सिक्नुभएको कुरा चाहिँ अरूलाई पनि बताउनुहोस् कि यति राम्रो सुन्दर सृष्टि छ, तर यो सृष्टिलाई हामीले चाहिँ एकदमै फोहोर कुरूप बनाइरहेका छौँ र यो कुरूप हुनबाट आजबाट नै हामीले जोगाउनुपर्छ। यो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।